पोहोर साल भएको अथवा त्योभन्दा अघिल्लो साल भएको भन्दा अझ बढी हुनुपर्ने भन्ने मेरो भनाइ हो। हामीले पोहोर साल भएको भन्दा यो साल बढाउनु पर्यो, यो साल भएको भन्दा अर्को साल बढाउनु पर्यो। अब एकैचोटि त जादुको छडी जस्तो होइन सबै कुरा परिवर्तन हुन्छ भन्ने त्यो तपाईँहरूले गर्नुभएको छ, यसको निम्ति म तपाईँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। स्वास्थ्यको क्षेत्रमा चाहिँ धेरै कुरा गर्नुपर्छ भन्ने लाग्छ, तर कुरो कहाँ अड्किन्छ भनेपछि त्यही साधन स्रोतमा गएर ट्याक्कै अड्किँदो रहेछ। त्यसकारण तपाईँहरूले भनेको कुरा मेरो कहीँ कतै विमति छैन। स्वास्थ्य संस्थाहरू एकदम अपग्रेड हुनुपर्छ। त्यहाँ तपाईँहरूलाई हुनुपर्ने लजिस्टिक सपोर्टहरू सबै स्थानीय सरकारले गर्नुपर्छ। त्यहाँ कहीँ कतै दुई मत छैन। एज स्थानीय सरकारको नेतृत्वकर्ता प्रमुखको हैसियतले मैले भनेको, तर हामीले पुर्याउन सकिरहेको छैनौँ। यद्यपि धेरै कुराहरू हुँदै हुँदै पनि गएको छ। अब यसलाई बिस्तारै गर्दै जाने कुरा हो। र हामीलाई चाहिँ कस्तो हुन्छ भने हामीले यो वर्ष स्वास्थ्यको क्षेत्रमा चाहिँ कुन कुन क्षेत्रमा कुन कुन शीर्षकमा चाहिँ चाहे त्यो सानो रकम किन नहोस् विनियोजन गऱ्यौँ नि। तपाईँहरूलाई जस्तै अझ तपाईँहरूलाई त अलिअलि गाह्रो भयो होला, मलाई नि बेला बखत फोन आउँछ यो नसर्ने रोगको तपाईँले किन यो उमेर राखिदिनु भयो, हामी पनि त नागरिक हो नि, म चाहिँ औषधि नपाउने भन्नुहुन्छ। तपाईँहरूलाई त झन् दिनदिन कति होला त्यो झन्झोट होइन, कतिजनाको होला। त्यो अलिकति हिसाब हेर्दा चाहिँ नि सकिँदैन कि फेरि भोलि अर्को वर्ष यो चाहिँ बन्द गर्नु पऱ्यो भने झन् यसको रिजल्ट के आउला भनेर यो चाहिँ नि उमेर हद राखेको हो। यसको इम्प्याक्ट त मैलाई भन्दा तपाईँहरूलाई बढी थाहा होला। यसको मेरो आफ्नो पाएको रिपोर्टिङमा चाहिँ तपाईँको कहीँ कतै चाहिँ नि नराम्रो भन्ने त कुरै छैन, एकदमै राम्रो छ यो कार्यक्रम। एउटा शिवपुरीको नागरिक स्वास्थ्य संस्थामा आउँदा म दीर्घ रोगी हुँ, मलाई चाहिँ प्रेसर छ, मलाई सुगर छ, दुई चार ट्याब्लेट दिनुहोस् न भन्दा तपाईँहरूले दिने वातावरण बनाउनलाई त्यसको पनि तर प्लानिङ गर्नुपर्छ, एक्सर्साइज गर्नुपर्छ। पहिला त तपाईँको यो कति जान्छ है, फेरि नसक्ने कुरातिर फेरि हात हाल्नुहुन्न क्या, बिस्तारै लाग्नुपर्छ। तर त्यो गर्छु भनेपछि चाहिँ नि गर्नुपर्छ त्यसलाई। त्यो अब अहिले चाहिँ तपाईँको यो अस्पताललाई कसरी इक्विप्ड गर्ने र अब यो नयाँ बिल्डिङलाई चलाउने भन्ने यो चाहिँ नि स्थानीय तहको सबैलाई सेतो हात दिएको छ। अब यो हुन चाहिँ तपाईँको कसले कहाँ कति पपुलारिटी कमाउनलाई चाहिँ गर्नुभयो, अब त्यो त्यतातिर म जान्न। यो साइजको अस्पताल चाहिँ नि पञ्चकन्या शिवपुरी र लिखुको बिचमा छरेको आसपासमा हुनुपर्थ्यो। त्यहाँ ह्युमन रिसोर्स चाहिँ नि सङ्घ सरकारले दिनुपर्थ्यो, इक्विपमेन्ट सङ्घ सरकारले दिनुपर्थ्यो। अब अहिले केही पनि छैन, यो बिल्डिङ बन्यो, अब यसलाई प्रयोगमा ल्याउन चाहिँ नि हामीले यो हाम्रो कार्यकालमा सकेनौँ भने अर्को कार्यकालसम्म आउँदा खण्ड लहर के भन्छ नि, त्यो भद्रा गोल भइसक्यो। त्यो अवस्थामा यो जम्मै गाउँपालिकाको त्यो हुनेछ अवस्था छ।
भन्ने शब्दलाई अलिकति छायामा पार्नु भएको जस्तो मलाई लाग्यो। अब पनि संस्थागत सुत्केरी एकदम होम डेलिभरी जिरो गराइएन भने अलि विक विषय हुन्छ है साथी हो। यो विषय यो ठ्याक्कै देखिने विषय हो र एकदम दुर्गम दुर्गम ठाउँमा पनि गरिसकियो, हेरिसकियो, एकदम महत्त्व दिएको छ। यो भनेको त जीवन मरणको सवालको विषय हो। त्यसकारण संस्थागत सुत्केरी भन्ने जुन हाम्रो यो सूचक छ, जुन यो कार्यक्रम छ, जुन होम डेलिभरी भइराखेको छ अहिले पनि, यसलाई हामीले जिरो पार्नै पर्छ, घोषणा गर्नै पर्छ। तत्परता देखायो कि देखाएन, अन्तरात्मादेखि मन वचन कर्मले I have to do भन्यो कि I must do भन्यो, ठिकै छ हेरौँला गरौँला बुझ्दैछु भन्ने काइते किर्ते कुरा गरियो कि होइन, यो चाहिँ मैले गर्नुपर्छ भन्ने कुरा फरक यहाँनिर मात्रै हो। त्यसो हुँदा have to र मस्ट डायरीमा राखेर कुरा गरौँ, have टूलाई डिलिट गरौँ, सरी मस्टलाई डिलिट गरौँ, हुन्छ गरौँला हेरौँला हुन्छ चल्दैछ के भएको छ बुझौँला, होइन एकदम गर्नै पर्ने हो। अगाडि आइसक्यो, नगरिकन हुँदै हुँदैन। यो गरेन भनेदेखि मेरो सेवा म यहीँ रोकिन्छु, म अवरुद्ध हुन्छु। फेरि अध्यक्षज्यूबाट जब प्राप्त हुन्छ सूत्रमा बजेट इन्ट्री गरेर त्यसपछि मैले सर्र हेरिसकेपछि शाखागत रूपमा कहाँ के हो, कसरी के के सम्पादन गर्ने हो अथवा नबुझेको विषय यसको उपादेयता के हो भन्ने छलफल गरिसकेपछि एकचोटि हेरेर रहेछ बजेट स्रोत साधनले भ्याएसम्म कार्य सम्पादनको लागि काम गरौँ भन्ने अनि चाहिँ स्रोत साधन र वातावरण चाहिँ बनाउन सकिएन भने पनि भन्ने मात्रै कुरा नगर्ने भइसकेपछि त्यसले रिजल्ट दिँदैन। त्यसमा मेरो एकदम प्रयास रहन्छ। हामी र हामी यहाँनिर नचुकौँ, अधिकार खोज्दै गर्दा कर्तव्यबाट विमुख हुने काम हामीले गरिएन भने तपाईँहरूले एक दिन सम्झिनुहुन्छ मलाई। गरियो भने फुल फेजमा काम हुन्छ। अनि अझै पनि एउटा स्ट्रेस लगाएँ नागु सर, स्वास्थ्य सुत्केरीको लागि हामी बौला तालले लाग्नुपर्छ। अब पनि काठमाडौँ जोडिएको स्थानीय सरकार, राजधानीमा जोडिएको स्थानीय सरकारकोमा यस्ता कुराहरू अब अझै पनि घरमा गराउने भन्ने काममा अलि पार पाइँदैन। यो हामीले बुझ्न जरुरी छ। अनि अर्को मैले एउटा पूर्ण सरसफाइको कुरा पनि ल्याएको छु, त्यसमा पनि छलफल बहस गरौँला बिस्तारै रमाइलो बस्दा।
स्वास्थ्यकर्मी साथीहरू जुन पेरिफेरीका साथीहरू धेरै खट्नु भएको छ, रात दिन खट्नु भएको छ, दिनरात खट्नु भएको छ, बिदाको दिन पनि खट्नु भएको छ। यो खटाइ यहाँले हाम्रो सफल पक्ष रहेको छ। यो खटाइको प्रतिफल यो रहेको छ। विभिन्न स्वास्थ्य संस्थाले विभिन्न तरिकाले सेवा, जस्तो कतै खोप क्लिनिक विस्तार गर्ने, कतै एकीकृत घुम्ती सेवा गर्ने, अनि त्यसपछि अर्को भने स्वस्थ आमा समूहमा साथीहरू जाने, त्यसपछि ज्येष्ठ नागरिक घर दैलोमा गएर उपचार गर्ने, त्यसपछि फरक क्षमता भएको साथीहरूको के अरे परिवारको घरमा गएर सम्बन्धित मान्छे गएर चेक जाँच गर्ने, अर्को भनेको उपाध्यक्ष मातृ शिशु कार्यक्रमलाई एकदम राम्रोसँग सञ्चालन गर्ने, त्यसपछि ज्येष्ठ नागरिक कार्यक्रमलाई परीक्षण गरेर औषधि राम्रोसँग वितरण गर्ने, यी यावत कुराहरूमा साथीहरूको खटाइ राम्रो रहेको छ। त्यसपछि भनेको अर्को भनेको समयमा नै कार्यक्रम जे जति यो सङ्घीय सरकार छ, पालिकाको भनेको स्थानीय सरकारको कार्यक्रम छ, जुन पालिकाको निर्दिष्ट कार्य गर्ने कार्यक्रमहरू चाहिँ उहाँहरूले समयमा नै सफल सम्पन्न गर्नुभएको छ। र रिकर्डिङ र रिपोर्टिङ पनि धेरै ड्रास्टिक त नभनौँ, धेरै अलि सन्तोषजनक, अलिकति सास लामो फेर्न सक्ने यहाँले सुधार गर्नुभएको छ, प्रयास गर्नुभएको छ। अर्को भनेको हाम्रा विद्यालय नर्सहरूले यो कार्यक्रममा कुनै स्थान पाएको थिएन। हामीले मासिक मिटिङमा त्यसपछि गएर यस्तै समीक्षाहरूमा हामीले समावेश गर्ने एउटा अवसर पायौँ। यसमा चाहिँ विद्यालय नर्सबाट कुनै बिना बजेट पनि उहाँहरूले विभिन्न नवीनतम कार्यहरू गर्नुभएको छ। जस्तो जङ्क फुड निरुत्साहन गर्नलाई हामीले कति गरेर स्वास्थ्य संस्थाबाट विद्यालयले कत्रो राम्रो मिहिनेत गर्नुभएको छ। त्यसपछि नाटकबाट होस् कि अरू अरू माध्यमबाट होस् कि विद्यार्थीले सहभागी गरेर उहाँले राम्रो काम गर्नुभएको छ। यो राम्रो पक्ष रहेको छ। अनि पोषण प्रवर्धनको लागि जस्तो विद्यालय नर्सले घरबाटै खाना लिएर आउनु भनेर गर्नुभएको छ। एकजना भने कति जस्तो भिडियो एक्सरे गर्ने दुईजना हुन्छ हाकिम साहब, एकजना चाहिँ पढ्न जानुभएको छ, केही समय झ्वानी आउनुहुन्छ। हामी चाहिँ भिडियो एक्सरे गर्ने गर्भवती दुईजना म्यान पावर छ, डक्टर साहब हुनुहुन्छ है, भनेपछि हामीसँग म्यान पावर क्यापेबल म्यान पावर हुनुहुन्छ। यसलाई हाम्रो अपर्च्युनिटी पाटोमा रहेको छु। हाम्रा कमिटीहरू जस्तो यहीँ स्थानीय तहकोदेखि पालिकादेखि लिएर सम्बन्धित वडाकोदेखि लिएर हाम्रो स्वयंसेवक एकदम एक्टिभ हुनुहुन्छ। यो हाम्रो सबल पक्ष रहेको छ। पाटोहरूमा के छ भने कर्मचारीहरूले तालिमको कुराहरू कति छ, यो तालिम भन्ने कुरो चाहिँ हामीले अर्गनाइज हेर्छ माथि निकालेर थोरै कोटा हुन्छ, त्यसलाई सबैले सम्बोधन गर्न नसकेको त्यो हाम्रो एउटा पाटो रहेको छ। अनि कोटाको कम भएको कारणले अर्को भनेको चाहिँ 98 थरी औषधि, 98 थरी औषधि हुन्छ। साथीहरू धेरै फरमबाट आएको थियो सर होइन, जस्तो सुगरको प्रेसरको औषधि हामी 60 वर्ष मुनिलाई दिन पाएनौँ, के गर्ने भन्ने कुरा। जस्तो खाएर मान्छे ज्यान बच्छ, अलिकति औषधि बाटोमा जाने ज्यान बच्छ, त्यो दिनु होला, रेगुलर रिप्लेसमेन्ट होइन, यो चाहिँ मैले भनेको छु सर है, यो चाहिँ जानकारी हजुरहरूलाई। त्यसपछि गएर अर्को भनेको ल्यापटप, धेरै स्वास्थ्य संस्थाहरूमा चाहिँ ल्यापटप जनस्वास्थ्यबाट दिएको ल्यापटपहरू चाहिँ धेरै पुरानो भइसकेको, फङ्सनिङ नगरेको, एकदम ह्याङ भइरहेको, यो मर्मत गर्नुपर्ने, काम नगर्ने भन्ने एउटा समस्याको विषय आएको छ। 20 वर्ष अगाडि नै बिहा गर्ने, 20 वर्ष अगाडि नै बच्चा जन्मेर आइसक्ने, यो हामीहरू एउटा बिग च्यालेन्जेसमा रहेको देखिन्छ। अर्को भनेको
अहिले यो नयाँ आर्थिक वर्ष लागेसँगै एउटा पुरा भइसकेका छन्। त्यसमा चाहिँ लागु अब पुरै नभएको भनेको एउटा चाहिँ पत्रु खाना मैले निषेधित भनेर राखेको थिएँ, तर मैले यो साल चाहिँ न्यूनीकरण भनेर राखेको छु। किन भन्दाखेरि त्यो पोसिबल पनि हुँदैन रहेछ। Change doesn't happen in a day. अब एकै दिनमा चेन्ज गर्छु भनेर पनि सकिँदैन रहेछ। पत्रु खाना निषेध गरेर मात्र हाम्रो नन कम्युनिकेबल डिजिज म्याक्सिमम् कम हुन्छ। यसको।
दिनसम्म स्वास्थ्य त्यहाँको चाहिँ स्वास्थ्य केन्द्र चाहिँ बन्द हुने अवस्था सिर्जना हुनु वास्तवमा यो कतिको उपयुक्त हुन्छ, उहाँहरूले नै विचार गर्नुहुन्छ होला।
अहिले धेरै सहयोग गर्नुभएको छ। अराउन्ड 7 लाख जति चाहिँ हस्पिटलबाट हस्पिटलको लागि भनेर उहाँहरूले विभिन्न शीर्षकहरूमा चाहिँ अभाइलेबल गर्नुभएको थियो। हस्पिटलको रेभेन्यू नै हेर्नुहुन्छ भने पनि एक्सरे सर्भिसमा 72,000, ल्याबोरेटरी गरेर सबै समग्र गर्दाखेरि अराउन्ड 8,31,000 जति हाम्रो चाहिँ इन्कम जस्तो रेभेन्यू जस्तो जेनेरेट गरेको सबै ठाउँबाट गर्दाखेरि। एक्सपेन्डिचर हेर्नुहुन्छ भने चाहिँ विभिन्न टपिकहरूमा चाहिँ अराउन्ड 4,90,000 जति हाम्रो एक्सपेन्डिचर भएको छ। रिमेनिङ त चाहिने बेलामा चाहिँ ड्रग्सहरू चाहिँ अभाइलेबल चाहिँ हुँदैन। अब कतिपय कन्डिसनमा चाहिँ त्यो एउटा फाइनेन्सियल इस्यु पनि भयो, कतिपय कन्डिसनमा चाहिँ त्यो ड्रग्सहरू चाहिँ अब जस्तै कुनै कुनै बेला त इमर्जेन्सी ड्रग्स हामीले नजिकै प्राइभेट मेडिकलबाट पनि मगाइराखेको हुन्छौँ। अब त्यो नभएको अवस्थामा चाहिँ यो ड्रग्सहरू नहुँदा चाहिँ अलिकति ट्रिटमेन्टको लागि चाहिँ धेरै नै गाह्रो नै पर्छ अध्यक्षजी।
अब इक्विपमेन्ट्सहरूको कुरा गर्दाखेरि चाहिँ अघिल्लो वर्षको इक्विपमेन्टको चाहिँ मैले लिस्टै बनाएको थिएँ के के छैन भनेर, तर यो वर्ष चाहिँ सायद इक्विपमेन्टमा चाहिँ हामीले अलिकति ती रेभेन्यूहरू खर्च गरेको कारणले गर्दा बेसिक इक्विपमेन्टमा चाहिँ खासै समस्या छैन। अरू भनेको essential biochemistry and basic lab coverage not up to PHC standard भनेको चाहिँ खास किन भन्दाखेरि हामीले चाहिँ अब गर्ने टेस्ट भनेको ग्रेड ई ल्याबोरेटरी अन्तर्गत पर्छ, which is kit based laboratory भन्छौँ हामीले। किट बेस्ड ल्याबोरेटरीमा चाहिँ समस्या ल्याबोरेटरीमा चाहिँ अलिकति क्वेसन उठ्न सक्छ कि कुनै कुनै बेला, किनभने अब मैले यहाँ किट बेस्ड ल्याबोरेटरीमा एउटा टेस्ट गरेको हुन्छु होइन, अब त्यही टेस्ट छरे जाला अथवा त्रिशुली जाला जाँच गर्दाखेरि अलिकति फरक आइदिन्छ कि। अब।